वर्ल्डको फोर्थ स्ट्रङ्गेस्ट पासपोर्ट भएको देश, जुन देशमा 1 घन्टा काम गरेर तपाईँले मिनिमम पनि 14.5 युरो कमाउन सक्नुहुनेछ। जम्मा 2.5% अनइम्प्लोइमेन्ट रेट छ र डिपेन्डेन्टको लागि युरोपमा one of the best option हो। किन? फुल टाइम काम गर्न सकिन्छ डिपेन्डेन्टले र यहाँ डिपेन्डेन्ट बसेको इयर पनि पिआरमा चाहिँ काउन्ट हुन्छ। सो यदि युरोप आएर सेटल हुन मन छ डिपेन्डेन्टमा भने चाहिँ Denmark could be one of the best option for you guys. So Denmark आउने प्लानिङ गरिरहनु भएको छ र डकुमेन्ट के कस्तो चाहिन्छ या रिक्वायरमेन्ट्सहरू होइन, काम कति गर्न पाइन्छ, कति कमाइ गर्न सकिन्छ, सबै कुराहरू एक्सप्लेन गरेर चाहिँ आजको भिडियोमा म भन्ने छु। पुरा भिडियो हेरेर साथ दिनु होला। सबसे पहिलो कुरा गरौँ, तपाईँले कुन लेभलमा स्टडी गर्न सकिन्छ त डेनमार्कमा। तपाईँले ब्याचलरको लागि नै आउन सक्नुहुन्छ, मास्टरको लागि नै आउन सक्नुहुन्छ र पिएचडीको लागि पनि। राम्रो कुरा, पिएचडी चाहिँ फ्री हुन्छ र फन्डेड हुन्छ। तपाईँलाई उल्टो स्यालेरी आउँछ या पैसा आउँछ। पिएचडीको लागि चाहिँ पैसा नतिर्नु होला। ब्याचलरको लागि चाहिँ तपाईँलाई 13 इयर्सको मिनिमम पनि एजुकेसन चाहिन्छ। सो डाइरेक्टली +2 गर्ने बित्तिकै अप्लाई गर्न मिल्दैन कि ब्याचलरको फर्स्ट इयर नेपालमा गर्नुहोस् कि त यता आएर एक वर्षको टपअप कोर्स गर्न सक्नुहुनेछ। मास्टरको लागि नि सेम कोर्स हो, 16 इयर्सको चाहिँ डिग्री चाहिन्छ है त। अनि त्यसपछि इन्टेक कुन हुन्छ त? मेजर इन्टेक भनेको सेप्टेम्बर इन्टेक हो अनि सेकेन्ड इन्टेक भनेको चाहिँ फेब्रुअरी इन्टेक। अब अहिलेको करेन्ट टाइम अनुसार त सेप्टेम्बर इन्टेकको लागि भ्याइँदैन। सो स्टिल पनि फेब्रुअरी इन्टेकको लागि चाहिँ तपाईँको सेप्टेम्बरदेखि डिसेम्बरको बिचमा चाहिँ तपाईँले एप्लिकेसनहरू फरवर्ड गर्नुपर्ने हुन्छ युनिभर्सिटीलाई। अनि सेप्टेम्बर इन्टेकको फाइदा र फेब्रुअरी इन्टेकको फाइदा के छ भने फेब्रुअरीमा चाहिँ विन्टर इन्टेक हो, कम्पिटिसन कम हुन्छ, भिजा चान्स हाई छ। अनि यता आएर रुमहरू पाउने चान्सहरू धेरै छ किनकि थोरै मान्छेले अप्लाई गर्छन्। अनि कामहरू पाउन विन्टर इन्टेकमा अलिकति गाह्रो पर्न सक्छ कम्पेयर टु समर टाइम। अब सेप्टेम्बर इन्टेक भनेको त मेजर इन्टेक हो, धेरै कोर्सहरू अभाइलेबल हुन्छ, त्यो हजुरहरूलाई थाहा छ। अनि बाँकी कुरा गरौँ, तपाईँलाई मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यदि डेनमार्क आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्टर ग्रेजुएसन जब सर्चिङ भिजा पाउन चाहनुहुन्छ या पोस्ट स्टडी भिजा चाहनुहुन्छ भने चाहिँ तपाईँको युनिभर्सिटी चाहिँ डेनिस एजुकेसन सिस्टममा एफिलिएट भएको हुनुपर्छ। तपाईँले युके बेस, युएस बेस युनिभर्सिटीमा आउनुभयो भने चाहिँ तपाईँले चाहिँ 2 वर्षको पोस्ट स्टडी भिजा मिल्दैन। सो एकदम केयरफुल हुनुहोला। म्याक्सिमम् नेपाली स्टुडेन्टहरू आएर रिग्रेट गरिरहनु भएको छ। अब युनिभर्सिटीको नाम त तपाईँहरूलाई थाहा होला, निल्सबर्ग भन्ने होइन। त्यसमा आएर चाहिँ भोलि पोस्ट स्टडी भिजा नपाएर चाहिँ कता जाने त होइन? अब पोर्चुगल पनि बन्द भइसक्यो। सो पोर्चुगल पनि बन्द भएको कारणले चाहिँ अब भोलि अप्सनमा पोर्चुगल छैन गएर सेटल हुनको लागि। सो केयरफुल्ली सेलेक्ट गर्नु होला युनिभर्सिटीहरू। अनि कुन कुन कोर्समा पढ्न आइन्छ भने चाहिँ म्याक्सिमम् नेपाली स्टुडेन्टहरू आउने भनेको म्यानेजमेन्ट रिलेटेड कोर्स हो। तपाईँलाई म्यान्डाटरी छैन कि म्यानेजमेन्ट रिलेटेड कोर्समा मात्रै भिजा लाग्छ भन्ने। तपाईँले होटेल म्यानेजमेन्ट होइन, hospitality related, engineering related, polytechnic science related होइन, नर्सिङ रिलेटेड धेरै कोर्सहरूको अप्सन चाहिँ अभाइलेबल छ, तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। कन्सल्टेन्सीले भनेको अनुसार म्यानेजमेन्टमा मात्रै आउनुपर्छ भन्ने छैन। यस्तो फिल्डमा आउनुहोस्, तपाईँलाई भोलि करियर डेभलप गर्न पनि सजिलो होस् र स्टडी पछि जब सर्चिङ भिजामा या जब पाउनको लागि पनि सजिलो होस्। किनकि जुन फिल्डमा पढ्नु भएको छ त्यही फिल्डमा काम पायो भने बल्ल चाहिँ वर्किङ भिजामा चेन्ज गर्न सकिन्छ। यो चाहिँ एकदम केयरफुल्ली तपाईँले याद गर्नुपर्ने हुन्छ है त। अनि युनिभर्सिटी चाहिँ कुन कुन युनिभर्सिटीमा आउने, म तपाईँहरूलाई at the end of the भिडियोमा चाहिँ एउटा स्क्रिनसट गरेर सेयर गरिदिन्छु। त्यसमा चाहिँ पब्लिक युनिभर्सिटीहरू छ, मोस्ट इम्पोर्टेन्ट है त। अनि स्टुडेन्टले आएर पार्ट टाइम काम गर्न पाइन्छ कि पाइँदैन? म्याक्सिममको क्वेसन त्यही नै हो। हामी नेपाली भनेको पैसा कमाउन आउने हो होइन विदेशको ठाउँमा। त्यो भएको कारणले चाहिँ अफकोर्स एज स्टुडेन्टले धेरै देशमा काम गर्ने भनेको 20 घन्टा पर आवर हो। 20 घन्टा पर आवर काम गर्नुभयो भने तपाईँले घन्टाको 14.5 युरोदेखि भनौँ न 14-15 युरो कमाउनुहुन्छ। त्यो भनेको हप्ताको 20 घन्टा काम गर्दा 295 युरोको हाराहारीमा कमाउनुहुन्छ। यो चाहिँ महिनामा कन्भर्ट गर्ने हो भने तपाईँले महिनाको लगभग 1200 युरो चाहिँ पार्ट टाइम जबबाट कमाउनुहुन्छ। अब युनिभर्सिटीहरू महँगो छ, लिभिङ कस्टहरू महँगो छ, थाहा छ होइन। अब पार्ट टाइम जबले चाहिँ तपाईँको यहाँको लिभिङ कस्ट धान्नु होला होइन, तर युनिभर्सिटीको फी जुटाउन चाहिँ धेरै नै गाह्रो पर्छ। अब युनिभर्सिटीको फी कति छ त्यसमा नै डिपेन्ड हुन्छ यो कुरा त होइन। अब म्याक्सिमम् भनेको तपाईँको कुन कुन तिनवटा महिनामा जुन, जुलाई र अगस्तमा चाहिँ यहाँ फुल टाइम समर होलिडे हुन्छ। त्यो टाइममा चाहिँ तपाईँले फुल टाइम काम गर्न सक्नुहुनेछ। सो म्याक्सिमम् नेपाली स्टुडेन्टहरूले गर्ने भनेको चाहिँ त्यो बेला चाहिँ दुईवटा तिनवटा काम हान्ने हो, मजाले पैसा मजाले जुटाउने हो होइन। त्यसपछि युनिभर्सिटीको फी धान्ने हो या नेपालको लोन तिर्ने हो, नेपालमा पैसा पठाउने हो। तपाईँले चाहिँ बाँकी फुल भनौँ न पार्ट टाइम जब गरेर चाहिँ स्टुडेन्ट टाइममा चाहिँ युनिभर्सिटीको टाइममा चाहिँ यहाँको लिभिङ एक्सपेन्सेसहरू भनौँ न सबै कुराहरू चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुनेछ।
अब मेजर सिटी भनेको म कोपनहेगन नै सजेस्ट गर्छु। किन भन्दाखेरि अब क्यापिटल सिटी हो, अपर्च्युनिटीहरू धेरै पाउँछ, होइन? इन्टरनेसनल एक्सपोजरहरू हुन्छ, बाहिरको मान्छे आएर बिजनेस गरेको भएर क्यासमा काम पाउने या भनौँ न ब्ल्याकतिर कामहरू पाउने अप्सन धेरै हुन्छ। भाषा जानेन भने पनि कामहरू पाउने अप्सन धेरै हुन्छ। सो क्यापिटल सिटीमा चाहिँ आउने कोसिस गर्नुहोला। अनि डिपेन्डेन्टमा आउने प्लानिङ गरिरहनु भएको छ भने one of the best option नै हो युरोपमा। मैले धेरै भिडियोबाट पनि भनेको छु, युरोपमा चाहिँ डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ भने डेनमार्क, नर्वे र फिनल्यान्डलाई चाहिँ मैले अप्सनमा राखेको छु। सो गाह्रो छैन डिपेन्डेन्टमा आउनलाई, सजिलै छ प्रोसेस, होइन? तर फाइनेन्सियली चाहिँ एकदम स्ट्रङ हुनुपर्छ डिपेन्डेन्टमा आउनको लागि। त्यो फाइनेन्सियल पार्ट हामी नेक्स्ट भिडियोमा कुरा गरौँला। अनि डिपेन्डेन्टको फाइदा भनेको सँगै आउनुभयो भने जो डिपेन्डेन्टमा आउनुहुन्छ, उहाँले फुल टाइम काम पनि गर्न पाउनुभयो। अनि उहाँले काम गरेर बसेको इयरहरू पनि पिआरमा चाहिँ काउन्ट हुन्छ। सो 5-6 वर्ष, 6 वर्ष जति बस्नुभयो भने ट्याक्स पे गरेर फुल टाइम पिआर तपाईँले चाहिँ पिआर अप्लाई गर्न सक्नुहुनेछ क्या। अब टाइमिङ अब त्यो आफ्नो स्ट्याटस अनुसार डिपेन्ड हुन्छ, 6-7 वर्ष कति लाग्छ त्यो एक्ज्याक्टली म 6 नै वर्ष चाहिँ भनेर भन्दिनँ, होइन? त्योभन्दा कममा नै आउन सक्ला या त्योभन्दा बढी टाइम पनि आउन लाग्ला है त पिआरको लागि चाहिँ। स्टुडेन्टहरूले के कस्तो काम पाउँछ भन्ने धेरैको क्वेसन हुनसक्छ। म्याक्सिमम् भनेको फ्लेक्सिबल टाइमिङ भनेको स्टुडेन्टहरूको लागि होटेल लाइन, हस्पिटालिटी यस्तै सेक्टरमा हो, होइन? तपाईँले सेफको, किचन हेल्परको, वेटरको काम, त्यसपछि बारिस्ता, बारटेन्डर, होइन, बेड मेकिङ सम्बन्धी, हाउसकिपिङहरूको कामहरू, यस्तै कामहरू हो म्याक्सिममको लागि। सो यही फिल्डको कामहरू सिकेर चाहिँ आउने कोसिस गर्नु होला नेपालबाट आउँदाखेरि। कामहरू पाउनको लागि चाहिँ भाषाले नै कुनै हदसम्म चाहिँ एफेक्ट गर्न सक्छ आफ्टर ग्रेजुएसन, होइन? पार्ट टाइम जबको लागि, यस्तो नर्मल कामको लागि त त्यति एफेक्ट नगरे पनि। सो यहाँको डेनिस ल्याङ्ग्वेज चाहिँ सिक्न कोसिस गर्नु होला तपाईँको स्टडी पिरियड टाइमहरूमा। भोलि सेटल हुनको लागि चाहिँ सजिलो हुन्छ है त तपाईँहरूको लागि। अनि अर्को कुरा नि भनिदिनु, तपाईँलाई चाहिँ जुन फिल्डमा पढ्नुभएको छ, त्यही फिल्डमा काम पाएपछि बल्ल चाहिँ भोलि, होइन, अब वर्किङ भिजामा कन्भर्ट गर्न सकिन्छ। जुन तपाईँको 2 वर्षको पोस्ट स्टडी भिजा हुन्छ, त्यसमा चाहिँ जब पाउनुभयो भने। सो एकदम वाइजली डिसिजन गर्नु होला कुन फिल्डमा आउने, होइन? यो कुन फिल्डमा चाहिँ डेनमार्कमा राम्रो अपर्च्युनिटीहरू छ त, होइन? त्यसमा चाहिँ याद गर्नुपर्छ। अनि मैले रिपोर्ट हेरेको थिएँ जुलाई 2024मा। 24को रिपोर्ट हेर्दाखेरि चाहिँ जम्मा 2.5% चाहिँ अनइम्प्लोइमेन्ट रेट छ क्या डेनमार्कमा। भन्नुको मतलब म्याक्सिमम् मान्छेहरूले चाहिँ काम पाउनु भएको, कामको अपर्च्युनिटी छ क्या। तपाईँसँग स्किल छ भने चाहिँ कामको अपर्च्युनिटी छैन भन्न मिल्दैन डेनमार्कमा, जुन चाहिँ रेकर्डहरूले देखाइरहेको छ। सो स्टुडेन्टको लागि ओभरअल हेर्दाखेरि मलाई चाहिँ राम्रो लागेको छ। लिभिङ कस्ट अलिकति महँगो पर्न जान्छ। अब जस्तो कोपनहेगन जस्तो बिग सिटीमा आउनुभयो भने अफकोर्स रुमहरू चाहिँ एकदम महँगो पर्छ, होइन? त्यसमा चाहिँ तपाईँले सस्तो गर्नको लागि के गर्न सक्नुहुन्छ? होस्टेलमा साथीहरूसँग रुम सेयरिङ गरेर बस्न सक्नुहुन्छ दुई तिनजना, होइन? अनि त्यसपछि सँगै खाने, सँगै बस्ने, होइन, अपार्टमेन्टमा भनौँ न, सेयरिङ टाइपकोमा बस्नुभयो भने चाहिँ तपाईँको अफकोर्स लिभिङ कस्टहरू चाहिँ मिनिमाइज गर्न सकिन्छ। युनिभर्सिटीको फी भनेको तपाईँलाई डेनमार्कमा चाहिँ सेमिस्टर वाइज पे गर्नुपर्ने रहेछ। म भोलि या पर्सिको भिडियोमा चाहिँ युनिभर्सिटी कसरी फाइन्ड आउट गर्ने, सस्तो युनिभर्सिटी र डेनिस युनिभर्सिटी भन्ने नि सेयर गर्नेछु भिडियो। त्यसमा चाहिँ तपाईँले 3000देखि, होइन, 6000, 7000 सेमिस्टरको फी है, 3000 सेमिस्टरकोदेखि 7000सम्मको चाहिँ फीको रेन्जहरू देखेको छु। जति सक्दो सस्तो युनिभर्सिटीमा आउनुहोस्, तपाईँलाई त्यति नै राम्रो हुन्छ भोलि पैसाहरू सेभिङ गर्नको लागि। अब नेपालको लोन तिर्न सकिन्छ कि सकिँदैन चाहिँ it's totally up to you guys है। तपाईँले के कस्तो स्किल्सहरू सिकेर आउनुभएको छ, तपाईँ हार्डवर्किङ हुनुहुन्छ कि हुँदैन, के कस्तो नसा गर्नुहुन्छ तपाईँलाई, होइन, लाइफस्टाइल सिम्पल चाहनुहुन्छ कि एकदम वाइल्ड देखावटी टाइपको, सो अफ टाइपको लाइफस्टाइलहरू चाहनुहुन्छ, यो चाहिँ तपाईँको हातमा डिपेन्ड हुन्छ। लगभग यस्तो राम्रो देशहरूमा आइसकेपछि म्याक्सिमम् स्टुडेन्टहरूले पैसा नकमाउने भन्ने हुँदैन। पैसा कमाइन्छ, दुःख गर्नेले मजाले पैसा कमाउँछ, गाह्रो हुँदैन। स्टुडेन्ट एजमा आएकै एक महिनामा तपाईँले लाखौँ लाख सेभ गरेर नेपाल पठाउँछु भन्न खोजे नि होइन। जस दुःख गर्ने मान्छे हार्डवर्किङ हो भने चाहिँ यति ठुलो देशमा यस्तो धेरै पैसा पर आवरको 14.5, 15 युरो पे गर्ने देशमा आएर राम्रो नहोला भन्न चाहिँ सकिँदैन है त। अफकोर्स तपाईँले राम्रै गर्न सक्नुहुनेछ। डेनमार्कमा भिजा चान्सेसहरू के कस्तो छ त? मैले रिपोर्ट हेरेको थिएँ। मास्टरको लागि चाहिँ लगभग 95% visa chances, approval चान्सेसहरू छ, सक्सेस रेटहरू छ, होइन? अन्डर ग्रेजुएट कोर्सहरूको लागि, होइन, ब्याचलरको लागि चाहिँ भिजा रिजेक्सन अलिक धेरै छ। सो त्यो भएको कारणले चाहिँ ब्याचलर अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू स्ट्रङ गर्ने, होइन, राम्रो प्रोफाइल भएको मान्छेहरूले, आइएलटिएस स्कोर राम्रो भएकोले, होइन, अनि सिजिपिएहरू राम्रो भएकोले बल्ल चाहिँ अप्लाई गर्नु होला। तपाईँको भोलि टाइम या मनी लुज नहोस् है त। यो चाहिँ मेरो स्ट्रङ रिकमेन्डेसन छ। नर्मल्ली डाटाहरू हेर्दा चाहिँ भिजा सक्सेस रेट चाहिँ हाई नै छ पोस्ट ग्रेजुएट स्टडीहरूको लागि है त।
अनि मैले झन्डै छुट्याएको, आइएलटिएस चाहिँ काइन्ड अफ म्यान्डाटरी नै छ डेनमार्क आउनको लागि। अब हामी नेपाली भनेको नन इङ्ग्लिस स्पिकिङ कन्ट्रीको मान्छे हो। अनि डेनमार्क भनेको वर्ल्ड ऱ्याङ्किङ युनिभर्सिटीमा आउँदा अफकोर्स आइएलटिएस, पिटिई या टोफेल तिनटै एक्सेप्ट हुन्छ। जुन भयो नि एउटा चाहिँ गर्नु होला। अनि मेरो सजेसन केही छ कि ब्रो भन्ने क्वेसन छ भने चाहिँ गुड डेस्टिनेसन छ, फ्रान्सको भन्दा पनि राम्रो स्ट्रङ इकोनोमी छ, होइन? अब इन्कमहरू हेर्ने हो भने फ्रान्सको भन्दा पनि राम्रो छ। त्यही अनुसार लिभिङ स्ट्यान्डर्ड पनि छ। अब कस्ट पनि छ, आउन आउँछ, होइन? अब ट्याक्स पनि धेरै छ, त्यो त थाहा छ। तैपनि कम्पेयर गर्ने हो भने चाहिँ फ्रान्सको तुलनामा भन्दा पनि राम्रो स्ट्यान्डर्डमा चाहिँ छ क्या डेनमार्क, होइन? डेनमार्कको सिचुएसनहरू सबै कुरामा हेर्ने हो भने। त्यो भएको कारणले रिसर्च गर्नुहोस्, ल्याङ्ग्वेज सिक्नुहोस्, सकिन्छ भने पब्लिक युनिभर्सिटीमा ट्राई गर्नुहोस् अलिक सस्तो कोर्समा। त्यो भयो भने भोलि तपाईँले सेभिङ गर्न सक्नुहुन्छ, आफ्नो नेपालमा पैसा नै सेभिङ गरेर, होइन, आफ्नो फ्यामिलीलाई नै हेल्प गर्न सक्नुहुनेछ। त्यही नै हो। इन जेनेरल तपाईँले चाहिँ अब सेप्टेम्बरको इन्टेकमा भ्याइँदैन, अब फेब्रुअरी इन्टेकको लागि चाहिँ प्रिपेयर गर्नु होला। यो भिडियो सिरिज चाहिँ पुरै हेर्नु होला। म चाहिँ भोलिको भिडियोमा अब युनिभर्सिटी कसरी फाइन्ड आउट गर्ने सस्तोवाला, त्यसपछि डकुमेन्टहरू अनि प्रोसेसहरू सबै एक्सप्लेन गर्नेछु। चार पाँचवटा भिडियो चाहिँ मजाले आउँछ है त। Cheers, see next video, love you all, bye bye।